सबजनालाई नमस्ते। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? के अरे सब्सक्राइब गरिदिनु होला।
के खान्छौ कमला ए सुन्तला कि अमला। Hello guys, welcome back to my YouTube channel. New day new video साथमा म उपस्थित भइसकेको छु साथीहरू।
यो मकै छोडाएको हाल त मकै छोडाउनु पर्छ।
ट्याक्क भर्खर चाहिँ बिहानको 11 11:30 बज्न लागेको छ साथीहरू। खाने टाइम हुन ला। भैँसी बाख्राहरू खाँदैछन्। टक्क भैँसी बाख्राहरूले घाँस खाछन्, कोही बसेछन्। घाम चर्किसक्यो साथीहरू, यस्तै छ। मैले पनि घाँस सास काटेर आएर अब खाना खाने बेला हुन लाग्यो। हाम्रो चाहिँ वरिपरि रुखमा चाहिँ झालै झाल झालै झाल झालहरू छन्। ल मम्मी बोल्छिन् रे आज, ल सुन है त गाइजहरू। हेलो गाइज भनिदिन्छन् रे। ल
हेलो गाइस, मकै छोडाउनु के भन्ने? हेलो गाइस, सन्चै आरामै हुनुहुन्छ होला। शिव के अरे शिव सुनारको भ्लगमा
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब।
सब के अरे सब्सक्राइब गरिदिनु होला।
फेरि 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 भन त,
हेलो गाइस, नमस्ते सबैजनालाई। शिव सुनारको भ्लगमा के अरे
भन
सब्सक्राइब गरिदिनु होला।
म चाहिँ के गर्दैछु?
म चाहिँ मकै छोडाउँदैछु,
म चाहिँ मकै छोडाउँदैछु। अरू
अरू के गर्ने, मकै छोडाउँदैछु। हेलो गाइस, समात दिन आउनु न त।
मैले साह्रो त यसरी यसरी कै होइन दाहिनेले ल ल अलि छेउमा
ल हेलो गाइस, सबलाई सबजनालाई नमस्ते। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? हिजो तिहार थियो, आज सकियो, हिजो सकियो, आज मकै छोडाउनै पर्यो।
यस्तो खुट्टा लगाइदियो।
घुमाउने रोटी खानुहुन्छ होला, घुमाउने रोटी।
ल ल ल
अरू के गर्दै हुनुहुन्छ होला? आज हिजो असिना र पानी आएको थियो, आज घाम लागेको छ। कसरी देखाउने अरे? यसरी यसरी।
गर्ने। मैले चाहिँ मम्मीलाई यहाँ भ्लग बनाउन सिकाउँदैछु गाइज। यो भयो नि, अनि यो यस्तो लग्ने क्या, यहाँ यता लग्ने कि ए ल फेरि ल अलि छेउमा साट्ने हो यहाँ। अनि
हेलो गाइस,
हेलो गाइज ल अब
हिजो असिना र पानी देखाइनस्। हिजो असिना र पानी आएको थियो तिहारको दिन। आज घाम लागेको छ। कसरी
ल फरक फरक
आज चाहिँ घाम लागेको छ, त्यही भएर मकै छोडाउने भनेको, मकै छोडाएर बिसिन गराउने भनेको, मकै आटो खान पर्यो।
यस्तै।
अब भयो।
म चाहिँ अब भात खान्छु होइन। यहाँ चाहिँ हाम्रो भैँसीलाई यो खोले तताइदिन्छौँ। ए भित्र चाहिँ गन्ठ्या गोल। हजुर
यहाँ टेबल लिएर बसेर त्यहाँदेखि
मलाई चाहिँ आज मुकबाङ गर्ने रहर लाग्यो साथीहरू। म चाहिँ जस्तो भए पनि मुकबाङ गर्छु है त। आज कस्तो आउँदो रहेछ। आटो छ, भात छैन मम्मी।
आटो हो, आटो हो।
अब यो आटो रहेछ। अब आटो र मासु चटेलाको चटनी छ होला, चटनी अरे तरकारी छ। यो चाहिँ आज म मुकबाङ गर्छु। मुकबाङ
त्यसरी बनाउँछु। त्यसरी झन् गरेन। लु तास खेल्न आइज टेबल लिएर।
म चाहिँ आटो खाँदैछु गाइजहरू। किन हामी पानी खाँदो नि?
पटेका पड्का आला नि के अरे?
ए ल ल ल तिमीले पनि खा। बाख्रा कुखुरा सबैलाई हालिदिनु पर्छ भात चाहिँ, त्यही भएर।
ल उको मुनि छ, मुनि उको हतिकै यिको मुनि छ है, देख्दै देख्दैन आँखै। यो वरिपरि यस्तरी आउँछन् साथीहरू खाने बेलामा। म चाहिँ अब यो छ, यसलाई म खान्छु। मैले मुकबाङ गरिनँ, म चाहिँ अब यसलाई सप्लाक सुलुक खान्छु। इस यहाँ मुनि बसेछ कोही। ल यसलाई यिकै कस्तोमा ल यता पनि आए पहिला पहिला एक्लै हाँस्ने एक्लै मारुने, पहिला पहिला एक्लै हाँस्ने एक्लै मारुने, अहिले तिमी पाएको छु रहेछौ साह्रै गुनी, के खान्छौ र आमाला के खान्छौ कमला, ए सुन्तला कि अमला, के खान्छौ कमला ए सुन्तला कि अमला, के खान्छौ कमला ए सुन्तला कि अमला, ए अमला। ए पुन्टे के मम्मी त्यो टोकरीमा खाइ त्यही दिदीहरूले उस राख्छ नि त्यहीँ। ल घाँस खा, ल घाँस खा। ल गाई हेरौँ ल, हाम्रो पाराले यहाँ घाँस खाँदैछ। यो जन्मियाको धेरै भए छैन, घाँस खान थालिसक्यो। खै रुहाइ नै रुँदै घाँस खा भने अब मम्मी त रुँदै घाँस खा भन् त मम्मी। घाँस खा ल, मलाई देखेर खाएन क्या अहिले। ल खा, अलिअलि खाने रहेछ नि, अलिअलि खाने रहेछ, मलाई देखेर झन् खाएन अहिले। वरिपरि यस्तरी झालहरू, यहाँ घिरम्ला छ, यहाँ हिउँदे सिमी छ, घर वरिपरि त्यस्तो छ साथीहरू। Hello guys, welcome back to my YouTube channel. New day new भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू बिहानको 10-11 बजेको छ, घाम पनि यहाँ शिरमाथि पुगिसक्यो।
11 बजिसक्यो।
हाम्रो मम्मीले चाहिँ यहाँ भैँसीलाई बाख्रालाई नुन हालिदिँदै हुनुहुन्छ। मम्मी यता हुनुहुन्छ। अझ बाख्राले यहाँ नुन खाँदैछन्, उता भैँसीहरूले पानी खाँदैछन्। साथीहरू तिहारको माहौल पनि सकियो, अझै भैलो खेल्दैछन् कोही कोही ठाउँ पनि। अब धेरै दिन त खेल्दैनन् होला, एक दुई दिन मात्र। यहाँ भैँसीलाई पानी तताइदिन लगाएको, उता बाख्रालाई नि, यता मान्छेलाई हो, बाख्रालाई भुँडी पासो भयो होइन। यहाँ बाख्रालाई भन्दा नि यहाँ मान्छेलाई उस के अरे रोटी हेर्नुहोस् साथीहरू, तिहारको रोटी चाहिँ अझै बाँकी नै छ यति धेरै तिहारको। यहाँ चाहिँ हाम्रो यो सानोतिनो पूजा गर्ने ठाउँ भयो। म चाहिँ अब घाँस काटेर आएर नुहाइ धुवाइ गरेर पनि अब खाना खान्छु एकैछिनमा। त्योभन्दा पहिला युट्युबमा गएर, युट्युबमा भन्दा पनि वाइफाईमा गएर पहिला भिडियो अपलोड गर्छु। म गएँ मम्मी। हाम्रो घर चाहिँ वाइफाई छैन, त्यही भएर भिडियो अपलोड गर्न बाहिर जानुपर्छ।
त्यही भएर म चाहिँ नुहाइधुवाइ गरेर चिरी च्याट्टै परेर वाइफाईमा अब भिडियो अपलोड गर्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो घर यता यहाँ भैँसीहरूलाई पानी खुवाउनुहुन्छ भनेर पोखरी बनाएको। यो चाहिँ बेलाउतीको रुख छ साथीहरू। बेलाउती यति पाकेको छ तर पुरा खस्न गयो, उहाँ ट्याप्प हातमा आउँछ, आयो भने त्यो यस्तो टिप्न लाग्छ, त्यसपछि ट्याप्प हातमा आउँदा बित्तिकै एउटा टिप्दाखेरि अर्को खसिहाल्छ, हल्लियो भने अर्को खसिहाल्छ, त्यस्तो हुन्छ। त्यही भएर यसलाई कुटे बनाने, कुटो बनाएर बल्ल टिप्न पर्ला भनेको। कहिले कता कहिले कता तिहारको माहौल छ अलिअलि अझै पनि। अब एक दुई दिन भैलो खेल्यो भने अब खेल्दैनन् सायद। अहिले चाहिँ भैलो खेलेको हेर्न जानु भनेको के कस्तो हुन्छ कुन्नी। यदि भैलो खेल्न गयो भने, भैलो खेलेको हेर्न गयो भने मैले त्यो भिडियो पनि यहाँ राखिदिन्छु है त, सबैजनाले हेरिदिनु होला। थोरै थोरै क्लिप बाँधी राखिदिन्छु म। पुरा यो साइडको चाहिँ अस्ति नै यहाँ फुपूहरूले घाँस सास काटेर तलतिरको खरसर मारेर हामीले बोकियो। त्यहाँ पनि काम गरियो साथीहरू। गाउँघरतिर काम गर्न पर्छ, काम त गर्नु पर्यो, अलिअलि पैसा नि आउने बाटो भनेको त्यही कामै हो। अब महिनाभरि वर्षभरि काम त हुँदैन गाउँघरतिर, त्यही आफ्नो घरको काम गरौँ, बाहिरको काम गरौँ, अलिअलि पैसा तानौँ, त्यही नै हो। पारी पारी फेरि पुरा यो एरियातिर फेरि धानहरू काट्ने सिजन छ, त्यही भएर धानहरू काट्दैछन् त्यतातिर। हाम्रोतिर फेरि कोदो हुन्छ, कोदो भएपछि अझै पाएको छैन कोदो। यही अब असोज कार्तिक मङ्सिरको लास्ट लास्टसम्म चाहिँ कोदो पनि पाक्छ। त्यही हो साथीहरू। टक्क वरिपरिको डिटेल्स भ्यू चाहिँ यस्तो छ। घाम चाहिँ उहाँ शिरमाथि पुगिसकेको छ। ल्याएर ल्याएर ओए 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 के गर्छ यो चराले? ल्याएर साथीहरू यहाँ चरा आज त खुबै जुरेलाहरू यति धेरै देखिएको छैनन्। आज के हो जुरेलाको नि आज लास्ट दिन भैलो खेल्ने चाहिँ क्या हो, त्यस्तै लाग्यो मलाई साथीहरू। वरिपरिको भ्यू चाहिँ यस्तो छ। मैले चाहिँ साथीहरू पुरा भाँडासाँडा माझेर यी टक्क भाँडासाँडा माझेर यसरी राखेँ। यहाँ चाहिँ हाम्रो दुध छ बिहानको। टक्क भाँडासाँडा मैले राखेर फेरि अब लिप्न पऱ्यो भनेर साथीहरू कोही छैनन् घरमा, दिदीहरू पनि बाहिर जानुभयो, त्यस कारणले आफै लिप्नु पर्छ। म चाहिँ आफै लिप्नु पऱ्यो भनेर कसै हो साथीहरू। के हो यो? ए होइन, पुरा यहाँ वरिपरि कालै कालो भयो, त्यही भएर म चाहिँ अब लिप्छु। पानी अलि थोरै रहेछ यार, पानी यस्तरी हालौँ, लिप्न पऱ्यो नि होइन साथीहरू, घरको काम त गर्नु पऱ्यो नि त। टक्क थोरै भिडियो खिचौँ भनेर देखाइदिउँ। टक्क यो एरिया पुरै भ्याउँछु र लिपेर। ल साथीहरू